यहाँ को हुनुहुन्छ मलाई?
पहिलो कान्छो पर्वतारोही।
शम्भु तामाङ।
पर्वतारोही।
पर्वतार भन्ने।
कान्छो उमेरमा सगरमाथा चढेको।
ए, सगरमाथा चढेको अरे। होइन।
यो कहाँ लान्छ?
ऊ त्यहाँ छ।
त्यो
अलिकति अगाडि।
सगरमाथा चढ्दाखेरि घाइते भएको।
होइन, अहिले मरे सबैभन्दा कहाँ?
सानो उमेरमा चढेर के।
ए।
अनि अहिले चाहिँ
त्यस्तै धेरै मान्छे जस्तो।
भित्र मान्छे हुन्छ?
हुँदैन।
हुँदैन मान्छे रहेछ। त्यो मात्र बनाउँछ।
ठिक छ माम, यो चाहिँ चिसो खाले होइन, चिसो भएको चाहिँ हो। भाइ, छ कि एउटा? ऊ छ त।
ठिक छ।
माथि गइदिन्छ।
नभए म वीरेन्द्रलाई भनेर पुऱ्याइदिएको झोला लिएर जानु। खै फेरि ग्यारेजमा त्यो गाडी बन्छ बन्दैन, पर्दैन, लिएर जानु, लिएर जानु है, त्यही गाडीमै होस् ल। अनि मलाई ग्यारेजको नम्बर पठाइदिनु, अनि म वीरेन्द्रलाई भन्छु, भयो भने गाडी छिटो गर्ने भए वीरेन्द्रले।
खाता टालेपछि लास फेरिदिन्छ।
अहिले ड्रोन उडाएर ड्रोन चाहिँ कुलो
1973 मेमा विश्वकै सबैभन्दा कान्छो सफल आरोही भनेर विश्व कीर्तिमा नाम राख्न सफल भए शम्भु तामाङ। जबसम्म संस्था हुँदैन तबसम्म आरोहीहरूको अस्तित्व हुँदैन भनेर उसले विचार गर्यो र उसले भने पनि अन्तर्वार्तामा। अनि त्यसैलाई अब यो चाहिँ यति मात्रले पुग्दैन, पर्यटन भनेको एउटा उद्योग हो, यसको प्रवर्धन विकास गर्नुपर्छ, यसलाई चिनाउनुपर्छ। त्यसको लागि नेपाल माउन्टेनियरिङ एसोसिएसनको अवधारणा उसले खडा गर्यो र त्यही अवधारणा अनुसार उसले स्थापित पनि गर्नुभयो र उहाँकै प्रयासले उहाँकै पालामा स्थापना पनि गर्नुभयो।
हाम्रो एनएमएको खाताहरू
अध्यक्षज्यूले
माथि माथि माथि
यहाँ माथि ऊ गर्नुपर्छ होला नि त, उहाँहरूलाई जानकारी दिनुपर्छ नि।
हाम्रो सलामी हो, सरकारी सलामी।
भन्नुपर्ने होला नि।